म कहिलेकाहीँ सोच्छु, खासमा कहिलेकाहीँ होइन, प्रायः सोचिरहन्छु अनेकन कुराहरू। यस्तै सोचमा एक दिन प्रिय लेखक कुमार नगरकोटी मेरो साथी हुन्छन् र भन्छन्, केही नयाँ लेखेछौ भाइ, सुनाउ न। मैले सुनाएपछि भन्छन्, भाव त राम्रै छ भाइ, तर अलि रियल भयो, फिक्सनल बनाउनु पर्यो, अलिक ठिस लेख्नुपर्छ हामी जस्ताले। उनी हाँस्छन् र अर्को दिन भन्छन्, ए भाइ सधैँ तारिफ मात्र नगर न यार, कतै केही चित्त नबुझेको पनि भन न। उनको ज्ञा पुस्तक पढिसकेपछि मैले भने, कु दाजु के लेखेको यार यस्तो छेउन टुप्पोको, मजा आएन। उनी हाँस्दै भन्छन्, ये होइन मजेकी बात, ल भन के चित्त बुझेन। दाइ मजेका बात होइन यो, केही चित्त बुझेन मलाई त। दाइ भन्छन्, मजेका बात भनेको कमसेकम केही त चित्त बुझेन तिमीलाई, सधैँ एउटै स्तरको लेख्न सकिँदैन नि यार। तर मेरो पैसा त झ्वाम भयो नि। कुमार दाइ, मैले सित्तैमा दिँदा किनेरै पढ्छु भन्छौ, के गर्नु त, कि पैसा फिर्ता गरिदिउँ? हा हा हा। सोच्दा सोच्दै आफ्नो सोच नगरीमा कुमार दाजुलाई फोन गरेर एक ठाउँ बोलाउँछु। भेटेको ठाउँ अगाडि एउटा पार्टी प्यालेस हुन्छ। त्यहाँ छिर्नु पहिले दाइलाई पैसा हालेको खाम दिन्छु। कहाँ बोलाएको यार भाइ, अनि के हो यो खाम? उनले सोधेपछि भन्छु, मेरो साथीको बर्थडे पार्टी हो दाजु, यो खाममा पैसा छ। दाइ जिल्ल पर्दै भन्छन्, के हो भाइ यस्तो पारा, म घाटमा रमाउने मान्छे, मृत्यु उत्सव सेलिब्रेट गर्ने मान्छेलाई तिमीले जन्मोत्सवमा बोलाएर घोर पाप गर्यौ, मलाई ठिस बनाइदियौ। But you know I like your concept. Kumar दाइ र म हाँस्दै पार्टीमा जान्छौँ। दाइलाई साथीसँग भेट गराउँछु, अझ यस्तो भनौँ, साथीलाई दाइसँग भेट गराउँछु। केही गफ गर्छौँ र दुई चार पेग व्हिस्की पिउँछौँ अनि बाहिर निस्किन्छौँ हामी। कुनै दिन घाटमा बसेर गफ गर्दा कुमार दाइले मेरो लागि रोलिज बनाइन्छन् र भन्छन्, ल भाइ तिमीले पनि के याद गर्छौ, चुरोट पिउन छोडेको यो नाथे नगरकोटीले आज तिम्रो लागि रोल हानिदियो। उनी हाँस्छन्। यसै गरी सोचमा नगरकोटी आउँछन् बेला बेला, सधैँ होइन। सधैँ सोच्यो भने त फिक्सन डिजाइनरकै सोचमा पुगेर डिस्टर्ब गरिएला भन्ने पिर लाग्छ। कहिले कुनै युवतीको मिठो बोली सुनेर सोध्छु, कास यसलाई अझ सुन्न पाए, जान्न पाए, बोल्न पाए। र फेरि कहिले ब्युटिफुल एन्ड अपिलिङ आइज देख्दा let's merge our eyes together जस्तो लाग्छ। तर अहिले यो कुरा छोडिदिउँ, यस्ता एक्साइटिङ र रोमान्टिक सोच त आइराख्छन्, फेरि कुनै बेला कुरा गरौँला। बरु अचेल यो थट प्रोसेसिङलाई मोनिटाइजेसन गर्न पाए कति मजा आउँथ्यो होला सोध्छु। टन्न पैसा कमाएको सोच्नुभन्दा मनलाग्दो सोचेर पैसा कमाउन पाए पो जिन्दगी। नभए त सोचेर पैसा कमाउन पनि मेहनत लाग्छ। सोच्यो अनि लेख्यो, त्यतिले मात्र पुग्दैन, लेखिरहनुपर्छ, पढिरहनुपर्छ अनि अरू कुरामा पनि सोचे जस्तै काम गर्नु पर्यो। कम त लगनशीलता चाहिन्छ। खैर, सोच्नभन्दा सजिलो काम के होला? सायद ओभरथिङ्किङले हैरान भएकाहरूलाई लाग्ला, केही नसोचेर बस्न पाए पो chill, no thoughts at all, peace of mind is peaceful life. म त सोच्दा सोच्दै निदाइहाल्छु राति र आनन्द छ। नभए सोचले निन्द्रा बिथोल्नेलाई थाहा हुन्छ सोच्नुको पीडा, सोचले दिने पीडा। हुन त यस्तो पनि होइन कि मलाई पीडा नै हुँदैन, तर राति निन्द्रा गजब लाग्छ। अब 365 दिनमा जम्मा जम्मी एक दुई हप्ता सोचले निन्द्रा नबिथोलिए त के सोच्नु भनेर सोध्छु। यी यावत कुरा सोच्दै घडी हेरेँ, दिउँसोको 2 बजेछ, काम जाने बेला भयो।
दिक्क मान्दै फेरि सोचेँ, यो पैसा भन्ने कुरा सोचेर मात्र आउने भए? आउन त आउँदैन थाहा छ, केही गर्नै पर्छ कमाउन, तर कमसेकम सोच्नलाई पैसा खर्च गर्नु त पर्दैन। यस्तै सोच्दै काम जाने तयारी गर्न थालेँ। धन्यवाद।